सरकारले अहिले कोभिड-19 कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै विभिन्न तयारीहरू गरेको छ र त्यसै क्रममा जुन सरुवा रोग अस्पताल लगायत विभिन्न अस्पतालमा आइसीयू बनाउनेदेखि आइसोलेसन गर्ने र क्वारेन्टाइन बेडहरूको पनि तयारी गरिरहेको छ। विशेष गरी यदि भाइरस संक्रमण फैलियो भने र त्यो भाइरस संक्रमण फैलिएपछि बिरामीहरू सिरियस भयो भने उनीहरूलाई आइसीयू चाहिन्छ र आइसीयूमा यस्ता उपकरणहरू अत्यावश्यक पर्छ। कोभिड-19 कोरोना भाइरस संक्रमण फैलिए उपचार गर्ने उपकरणहरूमा सिरियस बिरामी उपचार गर्ने आइसीयूमा आवश्यक पर्ने भेन्टिलेटर पनि हो। आइतबार २ करोड बराबरको 10 वटा भेन्टिलेटर मेसिन शुक्रराज सरुवा रोग अस्पतालमा जडान गर्ने तयारी गरिँदै थियो। उपत्यकाभर 120 बेड सघन उपचार कक्ष बनाउने क्रम अघि बढिरहेको स्वास्थ्य सेवा विभागले जनाएको छ।
निक साइमन इन्स्टिच्युटको सहयोगबाट यो अमेरिकाबाट भर्खर आइपुगेको यो भेन्टिलेटरहरू हो। यो चाहिँ नि पोर्टेबल भेन्टिलेटर, यो हामी टेकु अस्पताल र केही चाहिँ नि कीर्तिपुर अस्पतालमा राख्छौँ।
यो भेन्टिलेटर चाहिँ अहिले यो जुन फैलिन लागिरहेको कोभिड-19लाई मध्यनजर गरेरै पठाइएको हो?
एकदमै हो। यो कोभिड-19मा के छ भने अब अहिलेसम्म हुन त ट्रेन्ड फेरि चेन्ज भइसक्यो, यो चाइनिज ट्रेन्ड हो। चाइनामा के भएको छ भने 80% जतिलाई सामान्य छ, 15%लाई अलिक कडा खालको र 5%लाई असाध्यै धेरै कडा आइसियुमै राख्नुपर्ने अवस्था छ। आइसियुमा प्रयोग हुने यो भेन्टिलेटरहरू हो जसले मान्छेको ज्यान बचाउँछ।
यी उपकरणहरू सिरियस बिरामीको उपचारमा प्रयोग हुने अत्यावश्यक उपकरण हो जुन कोरोना भाइरस फैलिए आवश्यक पर्छ। अहिले यो 10वटा शुक्रराज अस्पतालमा जडान हुन गइरहेको छ।
हामी चाहिँ यो ग्रेडियन्ट हेल्थ सिस्टम्स, यो अमेरिकन कम्पनी हो, उसले चाहिँ अब निक साइमन्स इन्स्टिच्युट मार्फत चाहिँ 10वटा आइसियु भेन्टिलेटर चाहिँ अब यो शुक्रराज ट्रपिकल सेन्टरमा जडान गर्नुको लागि पठाएको हो। यो पठाउने क्रममा चाहिँ अब बिफोन बायोमेडिकल इन्जिनियरिङ फाउन्डेसन नेपाल चाहिँ ग्रेडियन्ट हेल्थ सिस्टमको चाहिँ सर्भिस पार्टनर हो। त्यसको म अध्यक्ष हुँ र हाम्रो चाहिँ अरू इन्जिनियरहरू पनि हुनुहुन्छ। र अहिले भर्खरै हामीले चाहिँ यो
कोभिडलाई नै टार्गेट गरेर दिनुभएको।
एक्ज्याक्टली यो 10वटा आइसियु भेन्टिलेटर चाहिँ अहिले भर्खरै हामीले चाहिँ जडान गऱ्यौँ र त्यसको क्रममा चाहिँ यसको अब इन्स्टलेसन्स र रिपेयर, त्यसपछि मेन्टेनेन्स र युजर ट्रेनिङहरू सबै हामीले बायोमेडिकल इन्जिनियरिङ फाउन्डेसन म सहित हाम्रो अरू इन्जिनियरहरूले चाहिँ उहाँहरूलाई चाहिँ यसको ट्रेनिङ पनि दिन्छौँ।
विभिन्न सरकारी अस्पताल र कीर्तिपुरमा गरी 120 सघन उपचार कक्ष तयार गरेर कोरोना भाइरस संक्रमण भए उपचार गर्न तयारी गरिएको हो। यदि भाइरस संक्रमण फैलिए सरकार उपचारको लागि तयारै अवस्थामा रहेको भनेर यहाँ सरकारी अधिकारीहरूले बताइरहेका छन्। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।